Digital Banking Awareness 2024 Season 2, powered by Probu Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। In association with NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। Wallet partner Namaste Pay, payment को सरल way. Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for transforming Nepal. NMB Bank Limited, समृद्ध नेपालको लागि। Global IME Bank Limited, मेरी उनीलाई। कुमारी ब्याङ्क लिमिटेड, सबैका लागि सधैँका लागि। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क। कृषि विकास ब्याङ्क लिमिटेड, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाई हाम्रो घर आँगनको bank. IMA Limited, Nepal's number 1 remittance company. Muktinath Vikas Bank Limited, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानु पर्दछ। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क सफल सहकार्य। ICFC Finance Limited, Nepal Finance Limited, ISP partner World Link Communication Limited, छिटो भनेकै वर्ल्ड लिङ्क।
ब्याङ्कहरूले आफ्नो सेवालाई परिष्कृत गर्दै परम्परागत कागजी र भौतिक शाखामा निर्भर ब्याङ्किङलाई आधुनिक प्रविधिको प्रयोग गरी डिजिटल ब्याङ्किङ सुविधा उपलब्ध गराउँदै आएका छन्। नेपालका ब्याङ्कहरूले वित्तीय पहुँच र समावेशिताका लागि डिजिटल ब्याङ्किङ प्रविधिको भरपूर प्रयोग गरिरहेका छन्। Mobile banking, internet banking, debit card, credit card, smart banking, POS machine, phone pay, connect IPS, QR code लगायतको प्रयोगले मानिसहरूको जीवन थप सहज बन्दै गएको छ। डिजिटल प्रविधिले ब्याङ्कहरूको कारोबार मितव्ययी र पारदर्शी बनाएको मात्रै छैन, मानिसहरूलाई कुनै पनि ठाउँमा भुक्तानी गर्न सजिलो र छिटो बनाएको छ। यसमा नेपालका ब्याङ्क तथा वित्तीय संस्थाहरूले आफ्नो लगानी बढाउँदै लगेका छन्।
ब्याङ्कमा त्यही हिसाबको दक्ष जनशक्तिहरू राखेका छौँ। यो नयाँ नयाँ टेक्नोलोजीहरू, आज एउटा टेक्नोलोजी छ, भोलि 6 महिना नयाँ अर्को टेक्नोलोजी आउँछ, फेरि त्यसलाई त्यो टेक्नोलोजीलाई पनि इभल्भ गर्नलाई हामीले दक्ष जनशक्तिहरू राखेका छौँ। विभिन्न ठाउँमा चाहिँ इन्टरनेसनल पार्टनरहरूमा चाहिँ ब्याङ्कहरूले कोअर्डिनेसन गरिरहेछ। र सबैभन्दा महत्त्वपूर्ण पाटो चाहिँ यो सबै जुन डिजिटल प्लेटफर्म छ त्यो चाहिँ सुरक्षित होस्, त्यसमा कुनै जोखिमहरू नहोस् भनेर चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ एउटा मापदण्डहरू तोकिदिएको छ।
घरबाटै ब्याङ्क खाता खोल्न, कर्जाको माग गर्न, रकम भुक्तानी, आफ्नो कारोबारको बेहोराको विवरण तत्कालै आफै हेर्न सकिने हुँदा डिजिटल ब्याङ्किङप्रति मानिसहरूको विश्वास बढ्दै गएको छ। डिजिटल कारोबारले समयको बचत, भ्रष्टाचार तथा आपराधिक क्रियाकलाप, सम्पत्ति शुद्धिकरण जस्ता कार्यमा समेत नियन्त्रण गर्न सहयोग गर्छ। यसले देशको आर्थिक क्रियाकलाप समेत बढाउँछ।
अनलाइनको माध्यमबाट डिजिटलको प्रक्रिया मार्फत जुन काम हुन्छ यसले लागत घटाउने पनि काम गर्छ। अब कस्ट अफ डुइङ बिजनेस यसले घटाउँछ र जुन प्रविधिमा जुन विकास भएको छ, विकास हुँदै गइराखेको छ, त्यो प्रविधि अहिले यो उदाउँदो प्रविधि मैत्री किसिमको वित्तीय संस्थाको एउटा भनौँ न व्यवस्थित हिसाब किताबको विकासको लागि यो डिजिटल ब्याङ्किङको अवधारणा आएको हो जस्तो लाग्छ मलाई।
वित्तीय कारोबारमा डिजिटल ब्याङ्किङको विकल्प देखिएको छैन। मानिसको जीवन सरल र सुरक्षित बनाएकाले डिजिटल ब्याङ्किङ छोटो समयमा विश्वव्यापी रूपमा फैलिएको छ। विश्वभर इन्टरनेट र स्मार्टफोनको सहज उपलब्धताले यसको प्रभावकारिता थप बढ्दै गएको छ। नेपालमा पनि प्रभावकारी प्रयोग र विस्तारका लागि वित्तीय साक्षरता मार्फत डिजिटल ब्याङ्किङको माहौल सिर्जना गर्नुको विकल्प छैन।